अब अहिले बालेन सरकारले हेटौडा कपडा उद्योग खोल्ने सुरु गरिसकेपछि अब गोरखकाली रबर उद्योगमा बालेन सरकारको आँखा गएको छ क्या, त्यहाँ अब गृह कार्य सुरु भएको भन्ने कुरा आइरहेको छ। देशलाई आर्थिक स्तरोन्नति गर्नका लागि कतिको सहयोग पुर्याउँछ गोरखकाली रबर उद्योगले?
अब पहिलो कुरा त अलिकति हामीले अगाडि थोरै ब्याकग्राउन्ड अगाडि जानुपर्छ।
हजुर
योभन्दा पहिलाका विशेष गरेर पञ्चायतै कालमा अनि पञ्चायतकालमा विशेष गरेर राजा महेन्द्रलाई यसको then जान्छ।
हजुर,
राजा महेन्द्रले राणाकालीन पिरियडमा जुद्ध के भन्छ जुट मिल, त्यो त राणाकालीन पिरियडमा स्थापना भएको।
जुट मिल,
त उद्योग धन्दा चाहिँ स्थापना गर्नु भनेको देशलाई आत्मनिर्भर बनाउनु हो। अब यो हामीलाई आत्मनिर्भर बनाउने खालका उद्योगहरू धेरै उद्योग धन्दाहरू यहाँ इस्टाब्लिस भएका थिए। अब कहाँ कसको प्रभावले चाहिँ के भने उद्योग धन्दालाई सबै निजीकरण गर्यो, सबै बेचबिखन गरेर समाप्त पारियो। अब अहिले हेटौडा धागो उद्योग चाहिँ सञ्चालन भएको भन्ने मैले सुन्नमा आएको छु, अत्यन्त स्वागतयोग्य कार्य हो, स्वागतयोग्य कुरा हो।
हजुर
त्यसरी नै गोरखकाली रबर उद्योग पनि सञ्चालन गर्ने चाहिँ जुन अहिले प्रयास भइरहेछ भन्ने सुन्नमा आएँ, मलाई त अत्यन्त खुसी लागेको छ।
हजुर,
अब नेपालमा अहिले चाहिँ के भने अहिले 75बाट 77 जिल्ला भयो, 77 जिल्लामा चाहिँ नेपालमा अहिले चाहिँ के भने यातायातको पहुँच भएको छ। अब हामीलाई चाहिँ रबरकाली रबर उद्योगको चाहिँ विशेष गरेर त्यसको उत्पादन भनेको टायर उत्पादन गर्ने हो क्या, गाडीको लागि चाहिने टायर उत्पादन गरेको।
हो
यहाँ त देखिहाल्नुभयो सडकको पहुँचभन्दा बेसी गाडीहरू भित्रिया छन्। त्यो गाडीमा लाउने टायर चाहिँ हामीले कहाँबाट, विदेशबाट, विशेष गरेर इन्डियाबाट हामीले यहाँ ल्याउनु परेको छ, अरू चाइनाबाट, अरू विभिन्न मुलुकबाट, विदेशबाट चाहिँ हामीले चाहिँ यहाँ चाहिँ इम्पोर्ट गर्नुपर्ने अवस्था छ।
हो,
अब रबरकाली उद्योगले चाहिँ के भने त्यो उद्योग सञ्चालन भयो भने हाम्रो चाहिँ त्यो टायरबाट चाहिँ विदेशमा जाने जुन करेन्सी छ नि त्यो त हाम्रो रोकिन्छ नि त।
रोकिन्छ।
त्यसो हुनाले देशलाई आत्मनिर्भर बनाउने मध्ये सानो भए पनि गोरखकाली रबर उद्योग भएको हुनाले यो रबर उद्योग चाहिँ सञ्चालन गर्ने चाहिँ स्वागतयोग्य कार्य छ, अविलम्ब सञ्चालन गर्नुपर्छ भन्ने मेरो मान्यता छ। अब यो मात्रै होइन, देशमा जति पनि उद्योग धन्दाहरू थिए पहिला, अब समयको माग बमोजिम नयाँ उद्योगहरू पनि इस्टाब्लिस पनि गर्नु पर्यो र पुराना उद्योगहरूलाई पनि क्रमिक रूपमा यसलाई सञ्चालनमा ल्याएर देशलाई चाहिँ आत्मनिर्भर बनाउनु पर्यो।
हजुर, हो
जब देश आत्मनिर्भर हुन्छ भने के हुन्छ, एउटा हाम्रा नेपाली जनता, हामी बेरोजगारहरूलाई रोजगारी मिल्छ एउटा।
हो।
दोस्रो कुरा चाहिँ हामीले चाहिँ के भने हाम्रो आवश्यकताहरू विशेष गरेर टायरको आवश्यकता चाहिँ विदेशबाट चाहिँ आयात गरेर हामीले यसको आपूर्ति गरिरहेछौँ, त्यो देशभित्रैबाट चाहिँ हामीले खपत हुने हुनाले हाम्रो आर्थिक समृद्धि पनि हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले सबै उद्योग बालेन सरकारले सबै उद्योगलाई चाहिँ के भने एक्टिभेट गर्नु भन्ने चाहिँ म माग गर्छु म चाहिँ।
अब जस्तो गोरखकाली टायर उद्योग चाहिँ त्यो टायरहरू अहिलेसम्म पनि मजबुत छन् भन्ने कुरा पनि बाहिर आएको छ क्या। त्यो दशकौँ पहिलादेखि बनेका टायरहरू अहिले पनि युजमा आइरहेका छन्। त्यत्रो मजबुत टायर उद्योग चाहिँ किन नखोल्ने भन्ने पनि प्रश्न हो नि त खासमा।
होइन, अब त्यो त सरकारले त्यही हुन त अब त्यो पुरानो उद्योगलाई फेरि सञ्चालन गर्ला त्यहाँ आर्थिक कुराहरू पनि आउँछ, आर्थिक व्यवहारको कुरा आउँछ, त्यो मेसिनहरू काम लागेको छ छैन, त्यो मेसिनले काम गर्छ गर्दैन, त्यसलाई फेरि चाहिँ त्यही मेसिनहरू फेरि चाहिँ नयाँ फेर्नुपर्ने कि आर्थिक ऊ त छ।
हजुर, आउँछ। हजुर
त आर्थिक चाहिँ व्यवहार पर्छ भन्दैमा चाहिँ त्यो तपाईँले भने जस्तो हिजो गुणस्तरीय जो टायरहरू छ नि त्यसबाट उत्पादित सामानहरू, त्यसको गुणस्तरलाई पनि कायमै राख्दै फेरि अब राख्दै फेरि चाहिँ त्यसलाई सञ्चालन गरेर गऱ्यो भने हामीलाई चाहिँ जो हामी टायरमा चाहिँ आत्मनिर्भर भयौँ भने हामीलाई धेरै फाइदा हुन्छ, आर्थिक लाभ हुन्छ भन्ने जस्तो मलाई लाग्छ।
हजुर, हो, हजुर,
अब विदेशबाट ल्याइएका कुराहरू चाहिँ कतिपय व्यापारिक प्रयोजनका ल्याएको हुन्छ, त्यसको गुणस्तरहीन हुन्छ। अब त्यो हाम्रो रबर गोरखकाली रबर उद्योग बन्द भएपछि हामी बाध्यतावश हामीले विदेशीका कमसल गुणस्तरका चाहिँ टायरहरू ल्याएर हामीले यहाँ चाहिँ चलाइरहनु उपभोग गरिरहनु अवस्था थियो भने त्यो गुणस्तरयुक्त टायरहरू उत्पादन गर्ने जुन नीति लिएको छ त्यो चाहिँ अविलम्ब गर्दा राम्रो हुन्छ, त्यसले देशलाई भलो नै हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। अहिले नेपाली काङ्ग्रेसका पूर्व प्रधानमन्त्री अथवा पूर्व सभापति शेरबहादुर देउवा नेपाल आएपछि राजनीतिक वृत्तमा तरङ्ग मचिएको छ।
अब भाद्र 23 र 24 गते भएको जेनजी आन्दोलनमा उहाँको शारीरिक रूपमा उहाँलाई आक्रमण गरियो।
हजुर
अब उमेरको हिसाबले पनि उहाँ एउटा वयोवृद्ध नेता पनि हुनुहुन्थ्यो र उहाँ चाहिँ औषधि उपचारको सिलसिलामा उहाँ विदेश जानुभएको थियो।
हजुर
अब सधैँबाट विदेश बस्न पनि नहुने र नेपाली काङ्ग्रेसको इतिहासमा उहाँको पनि महत्त्वपूर्ण चाहिँ योगदान रहेको र देशमा काङ्ग्रेसको पनि फुट भइरहेको अवस्थामा उहाँ नेपाल आउनुलाई म चाहिँ असान्दर्भिक भन्दिनँ।
हजुर।
उहाँ आउनु चाहिँ स्वागत योग्य नै छ। अब त्यसमा अर्को कुरा चाहिँ के छ भनेदेखि अब उहाँले वास्तवमा उहाँ चाहिँ प्रजातन्त्र विशेष गरी यो राजा ज्ञानेन्द्रले टेक ओभर गरेपछि उहाँलाई चाहिँ के भने सहयोगको अपेक्षा गरेर भेटघाट गरेको थियो होला।
हजुर। हजुर।
तर उहाँले चाहिँ के भने प्रजातन्त्रप्रति प्रतिबद्ध भएको र प्रजातन्त्रबाटै नै उहाँको चाहिँ इतिहासै भएको हुनाले उहाँले चाहिँ राजाका शर्तहरू नमानेपछि उहाँलाई चाहिँ एउटा विशेष आयोग गठन गरेर उहाँलाई जेल हालियो। त्यसको उहाँको एकातिर उहाँको त्यो आक्रोश पनि भन्छु म।
हजुर।
दोस्रो कुरा चाहिँ के हो भनेदेखि उहाँले प्रजातन्त्रप्रतिको प्रतिबद्धता जनाएको पनि हो। किनभने यदि उहाँले चाहिँ के भने त्यसबेला राजाले केही शर्त राखेको थियो होला, किनभने उहाँ त काङ्ग्रेसको नेतृत्व गरेको लिडर हो, केही अपेक्षा गरेको थियो होला चाहिँ कि मेरो टेक ओभरलाई मलाई चाहिँ देउवाबाट सहयोग हुन्छ भनेर केही शर्तहरू राखेको तेर्स्याएको थियो होला।
हजुर।
त्यो शर्तलाई उहाँले नमान्नु चाहिँ उहाँको अदम साहसको रूपमा म लिन्छु र प्रजातन्त्रप्रति प्रतिबद्ध भएको जस्तो मलाई लाग्छ।
अब जस्तो बालेन सरकारले विदेशमा देउबा रहँदाखेरि इन्टरपोलबाट झिकाउने कुरा गरिरहेको थियो, तर नेपाल आउँदाखेरि पक्राउ गरेको छैन, किन डराएको हो बालेन सरकार देउबासँग?
अब पहिलो कुरा त शेरबहादुर देउबाका परिवारका मान्छे, शेरबहादुर देउबाका आसेपासेका मान्छेहरू जो छन् नि उनीहरूबाट केही अकुत सम्पत्ति जम्मा गर्नेदेखि लिएर भ्रष्टाचारलाई चाहिँ के भने बढावा दिने काम भएको हुनसक्छ।
हजुर। हजुर।
तर डाइरेक्ट शेरबहादुर देउबाले नगरेको हुनाले देउबालाई चाहिँ इन्टरपोल लगाइ ल्याउनु पर्ने कारण र अवस्था म चाहिँ देख्दिनँ। र एउटा राष्ट्रिय स्तरको नेतालाई एउटा अपराधीलाई चाहिँ अपराधी जस्तो मान्छेलाई चाहिँ त्यहाँबाट इन्टरपोल लगाइ ल्याउनु पर्ने अवस्था पनि छैन। तर इन्टरपोलले पनि कस्तो अवस्थामा चाहिँ माग अनुसारको चाहिँ विदेशमा पलायन भएका या विदेशमा गए बसेका मान्छेहरूलाई आफ्नो देशमा सुपुर्दी गर्ने भन्ने कुरा कानुनी व्यवस्था पनि छ, उनीहरूले पनि विचार विमर्श गर्ने गर्छन्। त्यस हुनाले देउबा जस्तो एउटा राष्ट्रिय नेता जो पाँच पाँचचोटि नेपालको प्रधानमन्त्री भएको व्यक्तिलाई कुनै ठुलै अपराध प्रमाणित नभएको अवस्थामा त्यसरी चाहिँ इन्टरपोलद्वारा चाहिँ ल्याउन सक्ने अवस्था पनि थिएन। यो चाहिँ बजार हल्ला मात्रै जस्तो लाग्छ मलाई। यो चाहिँ सरकारले, बालेन सरकारले त्यो कुनै निर्णय, आधिकारिक निर्णय गरेर उहाँलाई झिकाउने भनेको जस्तो मलाई लाग्दैन। अब यहाँ त मिडियाहरूमा जे पनि कुरा एउटा प्रोपगन्डाको रूपमा पनि हाल्छन्, यसलाई मैले प्रोपगन्डाको रूपमा मात्रै लिएको छु।
अब हिजो देउबाले भाषण गर्दाखेरि म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू हुँ भनेको छ क्या, तीनचोटि हिन्दू हुँ भन्नुभएको छ, यसको अर्थ के हुन सक्छ?
अब पहिलो कुरा त उहाँ पहिल्यै चाहिँ हिन्दू परिवारमा जन्मिया मान्छे हो।
हजुर हो, त्यो त
अब 94% चाहिँ यहाँ हिन्दूहरू छन्। नेपालको कुल जनसङ्ख्याको 94% चाहिँ हिन्दूहरू भएका ठाउँमा अब देउवाले हिन्दू हुँ हिन्दू हुँ भन्ने कुरालाई हामीले अन्यथा लिनुपर्ने जस्तो मलाई लाग्दैन।
नेपाल 94।
किनभने उहाँ हिजो मुस्लिम भएको भए म मुस्लिम हुँ, उहाँ क्रिस्चियन भएको भए म मुस्लिम हुँ मुस्लिम हुँ भनेको भए त्यसलाई विशेष किसिमले विश्लेषण गर्न जरुरी थियो। तर उहाँले हिन्दूको एउटा चाहिँ छोरा भएको हुनाले, हिन्दू भएको नाताले म हिन्दू हुँ हिन्दू भनेको कुरालाई चाहिँ ठुलो इस्यु बनाउनु पर्ने र यसलाई चर्चा विचर्चा के अरे विश्लेषण गर्नुपर्ने मैले आवश्यकता पनि देख्दिनँ। र अहिले चाहिँ के भने अहिलेको अवस्था हेर्दाखेरि जस्तो नेपाल चाहिँ हिन्दू राष्ट्र थियो नि त।
हजुर।
अब 2063 सालको होइन, जुन
जनआन्दोलन
72 सालको संविधान पछि चाहिँ के भने यहाँ चाहिँ के भने योलाई चाहिँ हिन्दू राष्ट्रलाई चाहिँ के भने हटाइयो।
हटायो।
त्यस हुनाले अब यो हिन्दू राज्य हुनुपर्छ भन्ने माहौल पनि बढिरहेको छ। त्यस अवस्थामा त्यसलाई चाहिँ सपोर्ट गर्ने, र तिनीहरूको ती हिन्दूहरूको चाहिँ सहानुभूति लिने हिसाबले उहाँले बोलेको पनि हुनसक्छ। त्यसलाई पनि
हिन्दू राष्ट्र हटाउने कहीँ त्यो बेलाको सरकार देउबाकै त्यो थिएन।
जनकजी, अब यहाँ हामीले हिन्दू राष्ट्रको बारेमा भन्नुपर्दा चाहिँ अलिकति अलिकति अगाडि ब्याकग्राउन्डमा पनि जानुपर्छ क्या। हामी सोझै हिन्दू राष्ट्र भन्नु भन्दा यहाँ जति नेपालमा जति पनि परिवर्तन भयो नि, चाहे 2007 सालको परिवर्तन होस्, चाहे 36 सालको जनमत सङ्ग्रह होस्, चाहे 2046 सालको चाहिँ भन्नुहोस्, चाहे माओवादी विद्रोह भन्नुहोस् र 2062-63 को जुन भन्नुहुन्छ नि, यी सबै नेपाल र नेपाली जनताका कारणले चाहिँ भएको जस्तो मलाई लाग्दैन क्या।
हजुर, हो, 62,
त्यस हुनाले नेपालमा हिन्दू राष्ट्र, नेपाललाई हिन्दू राष्ट्रबाटलाई हटाउनमा मलाई चाहिँ नेपालीको मात्रै हात छैन, यो विदेशीको चाहिँ हात र विशेष गरेर क्रिस्चियनहरूको
हजुर,
प्रभाव, विभिन्न किसिमका प्रलोभन र प्रभावको आधारमा नेपालका चाहिँ जो सांसदहरू थिए नि, जो त्यसबेला नेतृत्व गर्ने चाहिँ नेताहरू थिए नि, उनीहरूले त अदूरदर्शी नीतिका कारण चाहिँ हिन्दू राष्ट्र हटाइएको हो।
विदेश, हजुर।
तर क्रमिक रूपमा हिन्दू राष्ट्र फेरि आउन सक्ने सम्भावनालाई आकलन गरेर देउवाले हिन्दू हिन्दू भनेर उनीहरूको सहानुभूति क्याच गर्ने एउटा पोलिसी पनि हो जस्तो मलाई लाग्छ।
तर धेरैले अहिले के भनिरहेका छन् भने अब देउबाको पार्टी नै हिन्दू हो कि जस्तो काङ्ग्रेसको सभापति भनेर आएका छन् नि, अहिले त इतर पक्षले उहाँलाई सभापति नै बनाइदिएको छ। अब काङ्ग्रेस पार्टी हिन्दू मात्रै हो, अरू धर्मलाई समेट्दैन भन्ने कुरा र धार्मिक लडाइँ हुने कुरा चलिरहेको छ क्या।
अब यहाँ काङ्ग्रेसमा पनि अब तपाईँको विभिन्न खेमाका मान्छेहरू छन्, सबै शुद्ध काङ्ग्रेस पनि छैनन्, केही स्वार्थ नियत भएका मान्छे, केही पाइन्छ कि केही भनेर काङ्ग्रेसको पिछा गरेका मान्छेहरू पनि छन्।
हजुर हजुर
तर समग्र रूपमा हेर्दाखेरि हिजो हिन्दू राष्ट्र हटाउनेमा अदूरदर्शी नीति काङ्ग्रेसको पनि रह्यो।
हजुर
काङ्ग्रेसले अडान लिएको भए हिन्दू राष्ट्र कायमै रहन्थ्यो, जान सक्ने थिएन।
हजुर,
त्यस हुनाले अब अहिलेको सेन्टिमेन्ट भनेको चाहिँ यो हिन्दू राष्ट्रलाई चाहिँ स्थापना गरियो भने हिन्दूवादीहरूको समर्थन लिने हिसाबले देउवाले भनेको हुनसक्छ। तर अब यहाँ नेपाली र नेपाली जनताले हिन्दू राष्ट्र भन्दैमा हिन्दू राष्ट्र स्थापना हुन्छ जस्तो लाग्दैन। यो विदेशीले यहाँ जे गोटी चाल्छन् त्यसै अनुसारको हुन्छ जस्तो मलाई लाग्छ। त्यसमा अहिले नै हामीले हिन्दू राष्ट्र भइहाल्छ भन्ने पनि छैन। तर यहाँ अब अहिले काङ्ग्रेसमा पनि विशेष गरेर दुई खेमा छन्। अब दुईवटा गगनको पार्टी र चाहिँ अब शेरबहादुर देउवाको पार्टी त अब भइ नै सक्यो एक किसिम भन्ने हो भने होइन, अब उनीहरूको मिल्ने अवस्था पनि देखिँदैन।
देउबाको
त्यस कारणले अब त्यहाँ दुई खेमा भएको हुनाले एउटा चाहिँ हिन्दूवादीहरूको बाहुल्यता पनि छ।
हजुर
जस्तो खुमबहादुर खड्काले चाहिँ यहाँ चाहिँ के भने हिन्दू राष्ट्रको गर्ने भन्दै भन्दै उनी परलोक पनि भए। त्यस्तै खुमबहादुर खड्का जस्ता मान्छेहरू पनि छन् यहाँ चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउने भन्ने कुरा।
छन्।
तर अब यो हिन्दू राष्ट्र बनाउने भन्ने कुरा चाहिँ अब यही संविधान रहिरह्यो भने जबसम्म 2/3 पूर्ण बहुमत आउँदैन नि तबसम्म चाहिँ हिन्दू राष्ट्र स्थापना हुन्छ जस्तो मलाई लाग्दैन।
अहिले लगभग 2/3 सरकार छ नि, 1-2 सिट कम छ।
अब दुई तिहाईको सरकार त छ, तर के भने अब अलिकति हामीले राज्य सत्ता सञ्चालन गर्ने व्यक्तिलाई अब यसो गर्दै हुन्थ्यो उसो गर्दै हुन्थ्यो भनेर आफ्नो अनुकूल भए त हुन्थ्यो भन्ने कुरा त अपेक्षा गर्नु स्वाभाविकै हो।
हजुर
तर कुनै पनि राज्यलाई अहिले यो ग्लोबलाइजेसनको जमाना छ क्या, यो कुनै पनि राष्ट्र चाहिँ आन्तरिक कारणले मात्रै राष्ट्र सञ्चालन हुँदैन क्या, विविध कारणले चाहिँ के भने अन्तर्राष्ट्रिय हस्तक्षेप पनि हुन्छ क्या।
हजुर
त्यो हस्तक्षेपलाई पनि चाहिँ के भने केही कुरा मान्नु पनि पर्ने हुन्छ। त्यस हुनाले हुनसक्छ अब सुरु सुरुका दिनहरूमा त बालेन सरकारले अब हिन्दू राष्ट्र पुनर्स्थापना गर्छ भन्ने कुरा व्यापक चर्चाको विषय पनि भएको थियो।
हो,
अब बिस्तारै कहीँबाट चाहिँ आयो होला चाहिँ उहाँलाई चाहिँ के भने कहीँबाट प्रेसर आयो होला, अहिले उहाँले बोल्नु पनि भएको छैन। तर बालेन चाहिँ यस्तो व्यक्ति पर्सनालिटी भएको व्यक्ति हुनुहुन्छ, उहाँले चाहनुभयो भने जे बोल्नुहुन्छ त्यो पुरा गरेर छोड्नुहुन्छ जस्तो मलाई लाग्छ कि। तर उहाँले अब करिब करिब 2/3, अब एक दुईवटा मान्छे मिलाउँदाखेरि सांसद मिलाउँदा त 2/3
धेरैले त्यही भन्ने गर्छन् क्या, बालेनले बोलेको पुरा हुन्छ भन्छ। हिन्दू राष्ट्र बनाउने हो भने त राप्रपा आउन तयार छ,
सानो पार्टी बनाउँदा त हुन्छ, तर त्यो राप्रपालाई ल्याउँदाखेरि हुन्छ। राप्रपाको पनि लक्ष्य र चाहिँ उसको पनि एजेन्डा भनेको हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना नै हो।
हिन्दू राष्ट्र नै। हजुर
तर अब त्योभन्दा पनि यहाँ चाहिँ राजा ल्याउने भनेर चाहिँ राजालाई एउटा ऊ देखाएर नि, अनि यहाँ चाहिँ धमिलो पानीमा माछा मार्ने खालका मान्छेहरू पनि राप्रपाभित्र पनि छन्। राप्रपा पनि सबै शुद्ध दुधले धोएका मान्छे चाहिँ छैन। उनीहरूका गतिविधि हेर्दा घरि एउटा ल्याएको छ, घरि एउटा। त समग्र रूपमा राप्रपाको नीति चाहिँ अहिले हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डा भएको हुनाले अब यो बालेनले चाह्यो र अन्तर्राष्ट्रिय, फेरि यहाँ त के भने अन्तर्राष्ट्रिय समर्थन पनि चाहिन्छ। हिजो जसले यहाँ हिन्दू राष्ट्रलाई चाहिँ के भने हटाउने चाहिँ पहल गर्यो, त्यो शक्ति पनि अहिले हाबी भइरहेको हुनसक्छ नि बालेनमाथि।
हो।
त्यसैले बालेनले हिम्मत गर्नुभयो भने यो अहिले दुई तिहाईको नजिकको सरकार भएको हुनाले हिन्दू राष्ट्र पुनर्स्थापना हुन सक्छ जस्तो मलाई लाग्छ।
अब त तपाईँलाई थोरै हिन्दू राष्ट्रतिर लगेँ मैले, भयो भने राम्रो कि नभयो भने राम्रो?
अब म त हेर्नुहोस्, मलाई चाहिँ भन्नुहुन्छ भने म कुनै पनि धर्मको कुरा भन्छु भने जस्तो बीपी कोइरालाले धर्मलाई अफिम हो भनेका छन् क्या।
हजुर।
अब कुनै पनि धर्मले मानवलाई असल मार्गतिर उन्मुख गराउनलाई नि गराउनको लागि बनाइएको धर्म हो क्या।
हो।
र अब धर्म चाहिँ के भने अब यो जस्तो हिन्दू भयो, मुस्लिम भयो, क्रिस्चियन भयो होइन, सिख भयो, धर्म त हाम्रा विभिन्न छन्।
छन्।
तर धर्मको उद्देश्य के भने मानवलाई असल मार्गतर्फ उन्मुख गराउने मात्रै हो क्या। धर्म चाहिँ के भने अल्टिमेट गोल भन्छ क्या, अन्तिम बिन्दु चाहिँ सबैको भगवान् चाहिँ एउटै हुन्, मान्ने प्रविधि मात्रै फरक हो क्या, मान्ने प्रविधि मात्रै फरक हो।
हजुर। हो।
धर्म चाहिँ के भने विभिन्न रूपमा विभिन्न किसिमका धर्म मान्ने र धर्म र धर्म मान्ने हामी भए पनि यो चाहिँ अल्टिमेट गोल भनेको चाहिँ के भने सबैको एउटै एउटै हो, धर्म चाहिँ एउटै हो, मान्ने प्रविधि मात्रै फरक छ जस्तो मलाई लाग्छ।
हजुर।
त्यस हुनाले अब यहाँ चाहिँ के भने अहिले हुन त अब 94% चाहिँ यहाँ हिन्दूवादीहरू भएको हुनाले हिन्दू धर्मको हिन्दू राष्ट्र पुनर्स्थापना हुँदाखेरि त यिनीहरूले चाहिँ दीपावली नै गर्लान्। तर मलाई भन्नुहुन्छ भने अहिलेको जमानामा धर्म जातिको पछाडि लागेर चाहिँ हामी अल्मलिनु हुँदैन। सबै जात जाति सबै धर्मलाई समान रूपले कदर गर्नुपर्छ। म एउटा धर्मावलम्बी होला, मेरो एउटा आस्था होला, र मैले अर्को अर्को धर्म मान्नेलाई पनि समान रूपले चाहिँ इज्जत र सम्मान दिनुपर्छ भन्ने जस्तो मलाई लाग्छ।
हजुर। हो।
कुनै पनि राष्ट्रमा एउटै धर्म एउटै जातका मान्छेको बसोबास भएको संसारमा कहीँ पनि छैन। तपाईँले यहीँ चाइनामा हेर्नुभयो भने त्यहाँ एउटा स्टेटमा चाहिँ के भने उगोर जाति भन्ने एउटा जाति छ।
हजुर।
हामी त चाइनामा भन्थ्यौँ सबै भोटै भोटे मङ्गोलै मङ्गोल मङ्गोलै नै चाहिँ होलान् भन्ने हामी सोच्थ्यौँ, तर त्यहाँ मुस्लिम रहेछन्। एउटा स्टेटमा मुस्लिम बाहुल्यता स्टेट छ त्यहाँ।
ए,
त्यो चाइना जस्तो ठाउँमा त छ भने त्यसो हामीमा चाहिँ के भने अब विभिन्न जात जाति धर्म संस्कार संस्कृतिकोबाट चाहिँ नेपाल उठेको हो क्या। त्यसैले अब मलाई चाहिँ हिन्दू राष्ट्र भए पनि आपत्ति छैन, नहुँदा पनि मलाई आपत्ति छैन, जे छ ठिक छ।
जे छ ठिक छ।
त्यसैले म चाहिँ अन्धभक्त भएर हिन्दू राष्ट्र नै हुनुपर्छ, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने सुगा रटाइ चाहिँ म चाहिँ मान्दिनँ। त्यो चाहिँ भए पनि ठिकै छ, नभए पनि ठिकै छ।
अब अहिले बालेन सरकारले हेटौडा कपडा उद्योग खोल्ने सुरु गरिसकेपछि अब गोरखकाली रबर उद्योगमा बालेन सरकारको आँखा गएको छ क्या, त्यहाँ अब गृह कार्य सुरु भएको भन्ने कुरा आइरहेको छ। देशलाई आर्थिक स्तरोन्नति गर्नका लागि कतिको सहयोग पुर्याउँछ गोरखकाली रबर उद्योगले?
अब पहिलो कुरा त अलिकति हामीले अगाडि थोरै ब्याकग्राउन्ड अगाडि जानुपर्छ।
हजुर।
योभन्दा पहिलाका विशेष गरेर पञ्चायतै कालमा अनि पञ्चायतकालमा विशेष गरेर राजा महेन्द्रलाई यसको then जान्छ।
हजुर।
राजा महेन्द्रले राणाकालीन पिरियडमा जुद्ध के भन्छ जुट मिल, त्यो त राणाकालीन पिरियडमा स्थापना भएको।
जुट मिल।
त उद्योग धन्दा चाहिँ स्थापना गर्नु भनेको देशलाई आत्मनिर्भर बनाउनु हो। अब यो हामीलाई आत्मनिर्भर बनाउने खालका उद्योगहरू धेरै उद्योग धन्दाहरू यहाँ इस्टाब्लिस भएका थिए। अब कहाँ कसको प्रभावले चाहिँ के भने उद्योग धन्दालाई सबै निजीकरण गर्यो, सबै बेचबिखन गरेर समाप्त पारियो। अब अहिले हेटौडा धागो उद्योग चाहिँ सञ्चालन भएको भन्ने मैले सुन्नमा आएको छु, अत्यन्त स्वागतयोग्य कार्य हो, स्वागतयोग्य कुरा हो।
हजुर।
त्यसरी नै गोरखकाली रबर उद्योग पनि सञ्चालन गर्ने चाहिँ जुन अहिले प्रयास भइरहेछ भन्ने सुन्नमा आएँ, मलाई त अत्यन्त खुसी लागेको छ।
हजुर।
अब नेपालमा अहिले चाहिँ के भने अहिले 75बाट 77 जिल्ला भयो, 77 जिल्लामा चाहिँ नेपालमा अहिले चाहिँ के भने यातायातको पहुँच भएको छ। अब हामीलाई चाहिँ रबरकाली रबर उद्योगको चाहिँ विशेष गरेर त्यसको उत्पादन भनेको टायर उत्पादन गर्ने हो क्या, गाडीको लागि चाहिने टायर उत्पादन गरेको।
हो।
यहाँ त देखिहाल्नुभयो सडकको पहुँचभन्दा बेसी गाडीहरू भित्रिया छन्। त्यो गाडीमा लाउने टायर चाहिँ हामीले कहाँबाट, विदेशबाट, विशेष गरेर इन्डियाबाट हामीले यहाँ ल्याउनु परेको छ, अरू अरू चाइनाबाट, अरू विभिन्न मुलुकबाट, विदेशबाट चाहिँ हामीले चाहिँ यहाँ चाहिँ इम्पोर्ट गर्नुपर्ने अवस्था छ।
हो।
अब रबरकाली उद्योगले चाहिँ के भने त्यो उद्योग सञ्चालन भयो भने हाम्रो चाहिँ त्यो टायरबाट चाहिँ विदेशमा जाने जुन करेन्सी छ नि, त्यो त हाम्रो रोकिन्छ नि त।
रोकिन्छ।
त्यसो हुनाले देशलाई आत्मनिर्भर बनाउने मध्ये सानो भए पनि गोरखकाली रबर उद्योग भएको हुनाले यो रबर उद्योग चाहिँ सञ्चालन गर्ने चाहिँ स्वागतयोग्य कार्य छ, अविलम्ब सञ्चालन गर्नुपर्छ भन्ने मेरो मान्यता छ। अब यो मात्रै होइन, देशमा जति पनि उद्योग धन्दाहरू थिए पहिला, अब समयको माग बमोजिम नयाँ उद्योगहरू पनि इस्टाब्लिस पनि गर्नु पर्यो र पुराना उद्योगहरूलाई पनि क्रमिक रूपमा यसलाई सञ्चालनमा ल्याएर देशलाई चाहिँ आत्मनिर्भर बनाउनु पर्यो।
हजुर, हो
जब देश आत्मनिर्भर हुन्छ भने के हुन्छ, एउटा हाम्रा नेपाली जनता, हामी बेरोजगारहरूलाई रोजगारी मिल्छ एउटा।
हो।
दोस्रो कुरा चाहिँ हामीले चाहिँ के भने हाम्रो आवश्यकताहरू, विशेष गरेर टायरको आवश्यकता चाहिँ विदेशबाट चाहिँ आयात गरेर हामीले यसको आपूर्ति गरिरहेछौँ, त्यो देशभित्रैबाट चाहिँ हामीले खपत हुने हुनाले हाम्रो आर्थिक समृद्धि पनि हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले सबै उद्योग, बालेन सरकारले सबै उद्योगलाई चाहिँ के भने एक्टिभेट गर्नु भन्ने चाहिँ म माग गर्छु म चाहिँ।
अब जस्तो गोरखकाली टायर उद्योग चाहिँ त्यो टायरहरू अहिलेसम्म पनि मजबुत छन् भन्ने कुरा पनि बाहिर आएको छ क्या। त्यो दशकौँ पहिलादेखि बनेका टायरहरू अहिले पनि युजमा आइरहेका छन्। त्यत्रो मजबुत टायर उद्योग चाहिँ किन नखोल्ने भन्ने पनि प्रश्न हो नि त खासमा।
होइन, अब त्यो त सरकारले त्यही हुन त अब त्यो पुरानो उद्योगलाई फेरि सञ्चालन गर्ला, त्यहाँ आर्थिक कुराहरू पनि आउँछ, आर्थिक व्यवहारको कुरा आउँछ, त्यो मेसिनहरू काम लागेको छ छैन, त्यो मेसिनले काम गर्छ गर्दैन, त्यसलाई फेरि चाहिँ त्यही मेसिनहरू फेरि चाहिँ नयाँ फेर्नुपर्ने कि आर्थिक ऊ त छ।
हजुर, आउँछ। हजुर
त आर्थिक चाहिँ व्यवहार पर्छ भन्दैमा चाहिँ त्यो तपाईँले भने जस्तो हिजो गुणस्तरीय जो टायरहरू छ नि, त्यसबाट उत्पादित सामानहरू, त्यसको गुणस्तरलाई पनि कायमै राख्दै फेरि अब राख्दै फेरि चाहिँ त्यसलाई सञ्चालन गरेर गऱ्यो भने हामीलाई चाहिँ जो हामी टायरमा चाहिँ आत्मनिर्भर भयौँ भने हामीलाई धेरै फाइदा हुन्छ, आर्थिक लाभ हुन्छ भन्ने जस्तो मलाई लाग्छ।
हजुर, हो, हजुर,
अब विदेशबाट ल्याइएका कुराहरू चाहिँ कतिपय व्यापारिक प्रयोजनका ल्याएको हुन्छ, त्यसको गुणस्तरहीन हुन्छ। अब त्यो हाम्रो रबर कार्य गोरखकाली रबर उद्योग बन्द भएपछि हामी बाध्यतावश हामीले विदेशीका कमसल गुणस्तरका चाहिँ टायरहरू ल्याएर हामीले यहाँ चाहिँ चलाइरहनु उपभोग गरिरहनु अवस्था थियो भने त्यो गुणस्तरयुक्त टायरहरू उत्पादन गर्ने जुन नीति लिएको छ त्यो चाहिँ अविलम्ब गर्दा राम्रो हुन्छ, त्यसले देशलाई भलो नै हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। अब अहिले बालेन शाहको अभिव्यक्तिपछि भारत केही लचिलो भएको छ, सीमा समस्या समाधान गर्नमा अब वार्ता गर्ने भन्ने कुरा आएको छ। बालेन सरकारको अडानले यो सहमति जुट्न सकेको हो कि पुरानै सरकारले गरेर हो यो अहिले सहमति जुटेको?
अब यसमा चाहिँ यति यो कुरा बडो गम्भीर कुरा छ, यसलाई हल्का किसिमले हामीले टिका टिप्पणी गऱ्यौँ भने गर्दा पुग्दैन के, यसलाई चाहिँ अलिकति गहकिलो ढङ्गले प्रस्तुत हुनुपर्छ।
हजुर, हजुर,
अब भारत चाहिँ जस्तो भनौँ नेपाल राज्य सङ्गठित रूपमा चाहिँ नेपाल राज्य बन्दाखेरि भारत त चाहिँ सङ्गठनै भएको थिएन। जब अङ्ग्रेजहरू व्यापारिक हिसाबमा इन्डिया प्रवेश गरे, इस्ट इन्डिया कम्पनी प्रवेश गर्यो, त्यहाँ चाहिँ 50-500 भन्दा बेसी चाहिँ टुक्रा टुक्रा राज्यहरू, जस्तो पृथ्वीनारायण शाहले नेपालका 22-24 राज्यहरूले एकीकरण गरेर विशाल नेपाल बनाए नि, त्यस्तै अङ्ग्रेजहरूले भारतलाई चाहिँ विशाल भारतको निर्माण गरिदिए।
हजुर, हजुर,
अब यहाँ 1816 को ट्रिटीले चाहिँ अङ्ग्रेज युद्धसँग हामीले चाहिँ के भने लडाइँ गरिरहँदाखेरि पनि 1816मा सुगौलीको सन्धि भएर हाम्रो 2/3 भूभाग चाहिँ भारतमा गयो। त अब राणाहरूले चाहिँ के भने 1947मा भारत स्वतन्त्र भएपछि ब्रिटिसहरूले तिमीहरूले हामीले सुगौलीको सन्धिबाट हामीले लिएको जमिन तिमीहरू फिर्ता लैजाऊ भनेर भन्दाखेरि राणाहरूले यो सानो पहाडी भूभाग मात्रै चाहिँ राज्य गर्ने, त्यहाँका पढेलेखेका मान्छेहरू ल्यायो भने चाहिँ फेरि देश सञ्चालन गर्न हामी कठिन हुन्छ भनेर उनीहरूले अस्वीकार गरे भन्ने कुरा पनि सुन्नमा आएको छ। त्यो सत्य तथ्य कुरा चाहिँ इतिहासविदलाई जिम्मा दिउँ। त त्यहाँदेखि नै इन्डियासँग हाम्रो चाहिँ अलिकति अब छिमेकी देश भएको हुनाले हामीले इन्डियासँग हाम्रो सोभरेन्टीलाई जीवन्त राख्दै हातेमालो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर,
तर इन्डियाको चाहिँ नेपालप्रति हेर्ने दृष्टिकोण चाहिँ के भने जहिले पनि हेपा प्रवृत्ति छ।
हेपा प्रवृत्ति
त हामी राष्ट्र त के भने भूगोलले सानो हुने होइन नि, भूगोलले मात्रै राष्ट्र कुनै राष्ट्र सानो हुँदैन। हामी सानो छैनौँ, भूगोलमा साना होला, तर हामी चाहिँ वीर गोर्खालीको नामले चाहिँ के भने संसारभरि चिनिएका चाहिँ हामी वीर गोर्खालीहरू हो नि त।
हो।
त्यसमाले अब भारतको हेपा प्रवृत्तिले गर्दाखेरि हाम्रो सोभरेन्टीमाथि अतिक्रमण भइरहेछ, सीमा अतिक्रमण भइरहेको छ। हामीले चाहिँ के भने सहेर भन्दा पनि राष्ट्रिय स्वार्थ भन्दा पनि सत्ता स्वार्थलाई हेरेर इन्डियासँग चाहिँ के भने दबेर हेपिएर बसेका इतिहासहरू छन्। हाम्रा पहिलाका जति नेताहरू छन्, जति सन्धि सम्झौता भए इन्डियाका हितमा भए, हाम्रो नेपाल र नेपाली जनताको हितमा पनि भएनन्।
हजुर
त्यस कारण अब अहिले बालेन शाहले एउटा हिम्मत गर्नुभएको छ। जस्तो प्रधानमन्त्री हुने बित्तिकै भारतले चाहिँ के भने प्रधानमन्त्रीलाई बोलाउने अनि केही न केही टिटी गर्ने फसाउने नेपाललाई थियो।
हजुर
अहिले बालेन शाह चाहिँ के भने अहिले इन्डिया पहिला जानुपर्ने अहिले गएका छैनन्। अहिले सुन्छु अहिले भारतको निम्त आइरहेको छ, तर पनि उनी अहिले जान तयार भइरहेका छैनन्। त्यस हुनाले अहिले बालेन शाहप्रति चाहिँ अलिकति इच्छा नहुँदा नहुँदै पनि अलिकति मित्रताको हात बढाएको हो कि भारतले जस्तो मलाई लागेको छ। तर भारतलाई पृथ्वीनारायण शाहले भनेको दक्षिणको चाहिँ के भने बादशाह चाहिँ चतुर छ भनेर पृथ्वीनारायण शाहले भनेका थिए।
हजुर
त्यहाँदेखि अहिले इन्डियालाई चाहिँ के भने हात बढायो भनेर बालेन शाहले विश्वास गरिहाल्ने अवस्था चाहिँ छैन। उसको कुटिल चाल पनि हुनसक्छ क्या, फेरि बालेन शाहलाई चाहिँ लगेर केही न केहीमा जस्तो जालमा फसाउने नियत पनि हुनसक्छ।
जालमा फसाइदिने।
त्यसो भए बालेन शाहलाई चाहिँ म चाहिँ के भन्न चाहन्छु भने उहाँ त अहिले कुटिलै हुनुहुन्छ जस्तो लाग्छ मलाई, हिम्मतिलो पनि हुनुहुन्छ, युवा जोस जाँगर छ उहाँसँग, पढे लेखेको चाहिँ मान्छे हुनुहुन्छ।
हजुर छ हो।
त्यस हुनाले इन्डियाको कुटिल चालमा तपाईँ नफस्नुहोस् र हाम्रो सोभरेन्टीलाई आघात पार्ने कुनै पनि सन्धि सम्झौता गरेर पुरानो नेताहरूले जुन गद्दारी गरे, राष्ट्रप्रतिको गद्दारी गरे, त्यो गद्दारीको चाहिँ के भने लोगो तपाईँमा नलागोस् भन्ने म सुझाव पनि दिन चाहन्छु। त्यस हुनाले अहिले इन्डियाले जो मित्रताको हात बढाउने, फेरि कुनै उसलाई बोलाएर, प्रधानमन्त्रीलाई बोलाएर भन्ने जुन कुराहरू आइरहेछ त्यो कुटिलता लुकेको हुनसक्छ, त्यसबाट सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ। र भारतले चाहिँ नेपालको हितमा कहिल्यै पनि काम गर्छ जस्तो लाग्दैन। यहाँ नेपालमा अस्थिरता पैदा गर्ने अनि त्यसको मोज चाहिँ आफू लिने भन्ने चाहिँ उसको चाहना हुनसक्छ। हामी सतर्क हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब सीमामा चाहिँ सीमा नाकाहरू अब ड्रोन प्रविधिबाट नापजाँच गर्ने भन्ने कुरा छ। यसले चाहिँ हाम्रो कतिको भूभाग फिर्ता आउन सम्भव छ अब जस्तो लाग्छ?
अब हेर्नुहोस्, अब हामी नैतिक दबाब बाहेक इन्डियासँग हामी अरू दबाब दिन सक्छौँ, कूटनीतिक दबाब बाहेक हामी इन्डियासँग अरू किसिमको दबाब हामी दिन सक्छौँ जस्तो लाग्दैन।
टिस्टासम्मको भूभाग त आउँदैन होला।
अब विदेशीहरूले पनि नेपाललाई जस्तो भनौँ न, भुटानकै तपाईँलाई उदाहरण दिन्छु।
हजुर
भुटानमा चाहिँ तिनै नेपालीहरू गएर चाहिँ भुटान देश स्थापित गरेका सदियौँदेखि बसेका मान्छेहरू भुटानबाट नेपाली बनेर भुटानले लखेट्यो। भारतले ती भुटानिजहरूलाई आफ्नो देश पनि प्रवेश गर्न नदिएर चाहिँ नेपालतिर चाहिँ छेकेर नेपालतिर पठाइदियो। कुनै पनि राष्ट्रले चाहिँ अर्को राष्ट्रलाई मद्दत गर्ने, कोअपरेसन गर्ने भनेको त्यहाँ स्वार्थ लुकेको हुन्छ के। त हामीसँग त स्वार्थ केही पनि छैन।
छैन,
अब फेरि ठुल्ठुलो राष्ट्रलाई चाहिँ हाम्रो चाहिँ अनुकूल चाहिँ सहयोग ल्याएर फेरि भारतसँग चाहिँ कुनै टसल गरौँ भन्ने अवस्था पनि हाम्रो छैन। अहिले त युक्रेनको हेरिहाल्नु भएको छ। अब युक्रेनले संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने भनेर गर्यो, रसियालाई त्यो चाहिएन, किन हिजो रसियासँग रसियाको ती राष्ट्रहरू त एउटै थिए। त्यस हुनाले अहिले युक्रेनको अवस्था के भयो? त्यसलाई हामीले अरू कुनै विदेशी शक्ति, ठुल्ठुला शक्ति गुहारेर इन्डियासँग चाहिँ टसल गर्ने अवस्था पनि छैन। त्यस हुनाले इन्डियाले अब अहिले ग्रेटर नेपालका कुराहरू गर्छन्, हो हाम्रो दुई तिहाई भूभाग त गएको छ, तर अहिले दक्षिण एसियामा भारत मजबुत बनिएको छ भने अब भारत जबसम्म मजबुत भइरहन्छ तबसम्म हाम्रो पूर्वमा टिस्टा र पश्चिममा चाहिँ के भने काङ्गडा, हाम्रो जुन हाम्रा पूर्वजहरूले चाहिँ एकीकरण गरेर चाहिँ विशाल राज्य बनाएको थिए, त्यो टिस्टा र काङ्गडा भित्रको नेपाल चाहिँ हुन्छ भन्ने मलाई चाहिँ लाग्दै लाग्दैन।
छ काँकडा।
यो चाहिँ
तर लिम्पियाधुरा लिपुलेक काला पनि आउन सक्छ।
यो अब यो चाहिँ पनि अब यसमा चाहिँ मेरो मान्यता के छ भने जस्तो त्यो लिपियाधुराको बाटो हुँदै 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 मानसरोवर जाने चाहिँ कैलाश मानसरोवर जाने बाटो बनाएको भन्ने म देख्छु।
हजुर, हो छ,
अब यसमा चाइनाको पनि दोष छ। नेपालप्रति हेर्ने दृष्टिकोण चाइनाको पनि मलाई राम्रो जस्तो लाग्दैन, किनभने हाम्रो टेरिटोरी, हाम्रो भूभागमा सन्धि सम्झौता या कुनै समझदारी बनाउँदाखेरि हामीलाई सोध्नुपर्ने नि, नेपाल हामी चाहिँ छिमेकी राष्ट्र, हामी उसको एकछिन नीतिमा चाहिँ हामीले प्रतिबद्धता जनाइरहनु पर्ने। अनि हाम्रो भूभागमा चाहिँ के भने बाटो इन्डियालाई चाहिँ के भने बाटो बनाउने कुरामा चाहिँ सहमति गर्दाखेरि इन्डियाले हाम्रो के अरे चाइनाले पनि हाम्रो हितमा त गरेको छैन।
प्रयोग गर्न दिने।
त्यस हुनाले अब पहिला मैले सुन्छु एकचोटि जनगणना हुँदाखेरि त्यहाँका नेपाली त्यहाँ पनि जनगणना भएको भन्ने सुन्छु। ब्रिटिस हुँदाखेरिका नक्सामा लिपियाधुरा पनि नेपालकै छ, तर यहाँ इन्डियाले कस्तो गरेको छ भने तपाईँको त्यहाँ काला पानी भन्ने एउटा मुख्य स्रोत, काला पानीको स्रोत चाहिँ अहिले लिपियाधुराको पल्लो पोइन्ट हो। अब उसले के गर्यो भने नक्कली काला पानी बिचमा फेरि त्यहाँभन्दा यतापट्टि नक्कली काले पानी बनाएर त्यहाँ एउटा मन्दिर बनाएर काला यो चाहिँ यही हो, खोलो चाहिँ यही हो है भनेर चाहिँ इन्डियाले दाबी गरेको छ। त्यो सरासर झुट हो। त्यो जो 1816मा सुगौलीको सन्धि हुँदाखेरि के भनिएको छ भने महाकाली पश्चिमको भूभागमा नेपालका राजाले दाबी गर्न पाउने छैन भनेको अर्थ के हो भन्दाखेरि हाम्रो समग्र चाहिँ कर्णाली नदी भनौँ न, नदी चाहिँ हाम्रो हो नि, महाकाली त हाम्रो हो नि त भन्ने त्यो टिटीमा छ।
हो
तर अब हेपा प्रवृत्ति अनि हाम्रा चाहिँ नेताहरू जो बिकाउ नेताहरू छन्, जो महाकाली सन्धिमा चाहिँ धेरै रकमको हिनामिना के अरे लेनदेन गिभ एन्ड टेक गरेर चाहिँ सम्झौता गरे भन्ने कुरा पनि आइरहेको छ।
हो
त्यो त अब हामी पुष्टि त गर्न सक्दैनौँ, तर हावा नचलिकन पात हल्लिँदैन भन्छ नि, त्यसै त कुरा आएको छैन। त्यस हुनाले अब त्यो महाकाली सन्धि पानी आधा आधा भनेर हाम्रा नेताहरूले गद्दारी गरेका छन्, राष्ट्रिय गद्दारी गरेका छन् र हाम्रो वास्तवमा चाहिँ महाकाली पुरै नेपालको हो क्या। त्यस हुनाले जब महाकाली नेपालको हो भने लिपियाधुरा पनि हाम्रो हो। तर अब चाइना यदि इन्डियालाई त्यो चाहिन्छ भने मेरो मान्यता चाहिँ के छ भने यदि इन्डियालाई त्यो नभई हुँदैन भने त्यसको बराबरको जमिन हामीलाई काहीँ दियो भने, विशेष गरेर बङ्गलादेशको हामीलाई एक्सेस दियो भने यो हो नि त, यो त के भने यसरी मिल्न सक्छौँ नि त हामी, त्यो भूभाग उसलाई चाहिन्छ भने हामी छोडिदिने, त्यो बराबरको जमिन चाहिँ हामी के भने हामीलाई बङ्गलादेशसम्म समुद्रसम्मको जुन निकास एक्सेस हुन्छ नि त्यो हामीले पाउने गरी गरे।
अर्को ठाउँमा
तर इन्डियाले त्यो कुरा गर्न पनि दिँदैन, उसले जहिले पनि नेपाललाई हेपा प्रवृत्ति लाग्छ। मलाई त हुन्छ इन्डिया, अब त्यो भन्न तपाईँको पत्रिका यो सञ्चार मिडियामा भन्न मिल्छ मिल्दैन, म त भन्ने गर्छु जबसम्म भारत 12 टुक्रा हुँदैन तबसम्म ग्रेटर नेपालको परिकल्पना नगरे हुन्छ, मेरो मान्यता त्यही हो।
हो। अब हामी अन्तिममा छौँ। अन्तिममा फरक प्रसङ्ग निकालेँ मैले। खगेन्द्र सुनारले, रासोपाका सांसद खगेन्द्र सुनारले प्रहरी प्रमुख आइजिपीमाथि 3 करोड रुपियाँ चोरी भएको प्रहरी प्रमुखको घरबाट भन्ने गम्भीर आरोप लगाएका छन्। यो विषयलाई तपाईँले कसरी हेर्नुभएको छ?
पहिला कुरा त खगेन्द्र सुनारको अभिव्यक्तिप्रति म खेद व्यक्त गर्छु। म त एउटा कानुन व्यवसायी, हामी बिना आधार बिना प्रमाण बिना कानुन हामी कुनै पनि कुरा गर्दैनौँ।
हजुर, हजुर,
त्यहाँ आधार चाहिन्छ, प्रमाण चाहिन्छ, वस्तुस्थिति प्रमाणले पुष्टि गर्नुपर्छ। उहाँले चाहिँ आइजिपीमाथि जुन आरोप लगाउनु भएको छ नि, यो आरोप यदि हो भने त्यो छानबिन हुन्छ नि त, छानबिन गर्ने निकाय छ नि, अख्तियार छ होइन, छानबिन हुन्छ।
छ
त उहाँले सांसद जस्तो एउटा गरिमामय पद, नेपाली जनताको म्यान्डेट लिएर उहाँ जुन गरिमामय पदमा हुनुहुन्छ त्यो पदमा बसेको मान्छेले त्यो गैर अभिव्यक्ति दिनु चाहिँ शोभनीय होइन। त उहाँमाथि चाहिँ बिना प्रमाण बिना आधार यसरी बोल्ने, उहाँ त पहिलादेखि उच्छृङ्खल मान्छे चाहिँ उच्छृङ्खलै मान्छे हो है।
हो, 3-4वटा मुद्दा खेपेर आउनु भएको हो।
त्यस हुनाले उहाँ चाहिँ अत्यन्त उच्छृङ्खल मान्छे हो, उहाँको जन्मै उच्छृङ्खलताबाट अगाडि बढेको छ।
दुर्गा वर्षाले भड्डो भन्नुहुन्छ क्या,
त्यस हुनाले अब हाम्रा कमी कमजोरी हामी पनि त्यस्तै मान्छेलाई चाहिँ के भने सांसद बनाउँछौँ, कमजोरी त हाम्रै हो। हामी त्यस्ता मान्छेलाई सांसद नबनाएको भए यस्ता अभिव्यक्ति हाम्रो कानले सुन्नै पर्दैन थियो। त्यस हुनाले समग्र रूपमा त्यो पदमा गरिमामय पदमा बसेको मान्छेले त्यस्तो गैर अभिव्यक्ति बिना प्रमाण बिना आधार त्यस्ता अभिव्यक्ति दिनु चाहिँ अशोभनीय हुन्छ, गैर चाहिँ के भने गैर जिम्मेवारपूर्ण अभिव्यक्ति हो भन्ने मलाई लाग्छ।
गैर जिम्मेवार।
र अरू अरू सांसदलाई पनि म भन्छु, त्यो पदमा बसेर तपाईँ र हामीले दिएको
म्यान्डेट होइन,
म्यान्डेटबाट तपाईँ त्यहाँ आसीन हुनुहुन्छ, तपाईँ राज्यको सुविधा लिएर बस्नुभएको छ, यस्तो गैर अभिव्यक्ति नदिनुहोस्। गैर अभिव्यक्ति तपाईँ दिनुहुन्छ भने तपाईँले आफ्नो परिचय आफै दिँदै हुनुहुन्छ है, यसरी बुझ्नुपर्ने हुन्छ क्या।
संयमता अपनाउनु पर्छ।
तपाईँले दिएका तपाईँका व्यवहारहरू, तपाईँका अभिव्यक्तिहरूले तपाईँको स्तरलाई झल्काइरहेको हुन्छ। त्यस हुनाले उहाँको गैर अभिव्यक्ति हो। त्यस्तो गैर अभिव्यक्ति गर्ने दिने व्यक्तिलाई चाहिँ हतोत्साहित गर्नलाई आवश्यक छानबिन गरेर कारबाही पनि गर्नुपर्छ। यदि आइजिपी दोषी हुनु भने अविलम्ब उनीमाथि कारबाही हुनुपर्छ, होइन भने खगेन्द्र सुनार माथि चाहिँ कारबाही हुनुपर्छ भन्ने मलाई लाग्छ।
हो, राष्ट्रपा सभापतिले त्यो हेर्नुपर्छ,
त्यो
त्यो जिम्मेवारी त सभापतिको हुन्छ होला।
अब ढिलो भइसक्यो वास्तवमा त्यो हेर्नलाई।
ढिलो भइसक्यो, 5-6 दिन भइसक्यो
यो त अब रास्वपा त अहिले चाहिँ अब देशको नेपाली जनता 3 करोड नेपालीको आशाको केन्द्र भएको छ नि त्यो पार्टी त।
छ।
त्यस्तो पार्टीले अब त्यस्ता आफ्नै सांसदहरूले चाहिँ जे पाए त्यही बोल्दै हिँड्ने, गैर अभिव्यक्ति दिँदै हिँड्ने प्रति छुट दिँदै हुने त रास्वपा आफै सिद्धिन्छ नि त भोलि त।
हो,
रास्वपालाई सिद्ध्याउने यस्तै खगेन्द्र सुनार जस्ताले रास्वपा सिद्ध्याउँछ है, यो कारबाही भएन भने ख्याल गर्नु पर्यो।
ख्याल गर्नुपर्छ त्यो कुरा। हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद छ।
धन्यवाद जनकजी, तपाईँले पनि मेरा विचारहरू प्रवाह गर्ने चाहिँ मलाई मौका दिनुभयो, त्यसको लागि तपाईँको मिडिया मार्फत तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
हस्।